तयार हो? ल, यो देशको माटो छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै।
कसरी?
बालेनजीलाई तपाईँले विदेशको एजेन्ट बारम्बार भनिराख्नु भएको छ, उहाँको नाम लिइराख्नु भएको छैन।
ए बालेनजीको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँको के कुरा
उहाँको देशभक्तिपूर्ण भावनामाथि औँला उठाउन होइन, तपाईँले उहाँलाई देशभक्तिपूर्ण, उहाँको देशभक्तिमाथि प्रश्न उठाउनुभयो, तपाईँले जवाब त दिनु पर्ला नि त।
देशभक्ति थियो भनेको थियो कहाँ कहिले देखिनँ मैले।
छैन? नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउनुहुन्छ उहाँले,
ए त्यो भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, व्यवहारले गर्छ। म पनि तपाईँलाई साह्रो मन पराउँछु भनेर उ त्यहाँको लगेर गेटमा कुटेँ भने के हुन्छ?
छैन त्यस्तो।
भन्नु त भने नि मैले, होइन? अनि त्यहाँ गेटमा लगेर राम धुलाइदिने, अनि पर गएर फेरि व्हिलचेयर किनिदिएर फेरि मैले राजनीति तपाईँमाथि गरेँ भने के हुन्छ?
तर तथ्य चाहियो नि त मेयर साहब, उहाँको देशभक्तिपूर्ण भावनामा क्वेसन उठाउँदाखेरि तथ्य के हो त तपाईँको?
गलत गलत छ, होइन गलत छ। त्यो कुरा सुन्नु न, त्यस्तो कुरा यस्तो छ। अब उहाँले जेनजीलाई उक्साउनु भयो, आन्दोलन भयो, हेर्न आउनु भएन, होइन?
हो हो।
जेनजीले बोलाउँदामा आउनु भएन, उहाँको इसारामा सरकार गठन भयो, यो गठन भएको सरकारले काम गरेन, यी कुराहरू छन्।
तर उहाँ त त्यागी देखिनु भएन त। सारा मान्छेले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उहाँ प्रधान पद त्याग्नुभयो,
के को त्यागी देखिनु? कहाँ के को त्यागी देखिनु? के को त्यागी देखिनु? त्यो होइन।
तपाईँ लोभी हुनुभयो भनेर भने मान्छेले।
उहाँले नै बनाउनु भएको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू होइन र? सबैलाई थाहा छ, होइन?
सामाजिक सञ्जालमा के भन्यो भने बालेनजी त्यागी हुनुहुँदो रहेछ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नलाई मरिहत्ते गरेर रुँदै आयो काठमाडौँ भनेर भने क्या मेयर साहब।
उहाँ यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले के बुझ्नुहोस् भने देश जलिराखेको बेला, देश रोइराखेको बेला, होइन, बाटोभरि रगतै रगत बगिराखेको बेला यो देश बचाउन आउने कोही एउटा व्यक्ति थियो नडराइकन भने त्यो हर्क साम्पाङ थियो क्या। म यो देशको अप्ठ्यारो पर्दाखेरि सबै नेता लुकेको होइन त्यतिखेर।
अप्ठ्यारो पर्दा त नेता त अगाडि बढ्नै पर्छ नि। हो,
त्यतिखेर छाती खोलेर 500 किलोमिटर गाडी चढेर कर्फ्यूको बेला आउने अरू कोही थियो? थियो कोही? भन्नु न तपाईँले, थियो?
यसलाई लोभ भने नि त मान्छेले फेरि।
सुन्नु न, थियो, थियो, कोही थियो?
तपाईँ हुनुहुन्थ्यो, तपाईँ
कोही थियो? थिएन नि, होइन? यसलाई के लोभ भन्ने हो? त्यो भनेको चाहिँ देश अप्ठ्यारोमा पर्दाखेरि होइन, तपाईँको जिम्मेवारी लिएर ज्यान के अरे आफ्नो ज्यान फालेर भनौँ न, ज्यान फालेर हाम फालेर आएको मान्छे होइन म।
म लुकेर बस्दिनँ भन्ने हो।
त्यतिखेर उहाँ चाहिँ किन लुक्नु भयो? सबै लुकेको थियो त,
उहाँ लुक्नु नै भएको थियो मेयर साहब।
डरले लुक्या होइन र भने क्या, बा मलाई त के पो हुने हो कसो हुने हो भनेर त्यो गरेर लुक्नु भयो होइन सबैजना। पछिबाट अहिले अब सबैजना आउनु भएको
तपाईँलाई चाहिँ किन लाग्यो उहाँ त्यति गरेर म अगाडि बढ्छु भनेर आउँदाखेरि पनि तपाईँले किन पाउनु भएन? हुन त जस्टिफाई दिनुभयो, यो देश विदेशीले बनाउँदो रहेछ भनेर भन्नुभयो, साँच्चीकै त्यही हो मेयर साहब?
यस्तो छ। त्यो त यस्तो छ कि अब यस्तो छ हौ, यो सबै कुराको कुरा अहिले नगरौँ होइन। त्यहाँ हुँदैछ हाम्रो, हुँदैछ ल।
हुँदैछ।
यस्तो छ, के छ भने अब यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन होइन। यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन। यसमा हिडन क्यारेक्टरहरू छन्, हिडन क्यारेक्टरहरू छन्, अरू अरू मान्छेको इसारामा चल्छ।
कसरी चल्दो रहेछ मेयर साहब? अलिअलि त मेयर साहब पाउनुभयो तपाईँले पनि।
चलिरहेछ। त्यसले गर्दा त्यो स्वाधीनता बचाउनका लागि अब हामी सङ्गठन निर्माण गर्छौँ।
तपाईँ त अब तपाईँ भुक्तभोगी हुनुभयो, दूतावासमा गएसम्म।
सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज चाहिँ तपाईँहरू धरानबाट निकै नै सङ्ख्यामा चाहिँ आज इनरुवाको निर्वाचन आयोगमा आउनुभएको छ। खास किन आउनुभएको रहेछ हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, यहाँ सम्पूर्णमा जानकारीको लागि मैले धेरै लामो बोल्न चाहिनँ। हामी चाहिँ यो हाम्रो पार्टी दर्ता गरिरहँदाखेरि निर्वाचन आयोगमा हाम्रो श्रमदाताहरूको त्यो नाम सिग्नेचर गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले आएको जति भ्याएको जति धेरै मान्छेहरू चाहिँ तिहारहरू मान्नको लागि धरान बाहिर जानुभएको रहेछ। त्यसकारण जति पनि धरान बाहिर हुनुभएको छ उहाँहरू आएर आज गरिरहेका छौँ। र यही मिडिया मार्फत तपाईँहरूको जसले चाहिँ नै के अरे नागरिकता र भोट आइडी चाहिँ यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजमा पार्टी दर्ता गर्दाखेरि त्यो जम्मा हामी जम्मा गर्दाखेरि जसले दिनुभएको थियो तपाईँहरू 9 गते आइतबार तपाईँहरू कुनै पनि हालतले हामीसँग शनिबार अब आजभन्दा उताको दिन हुँदा तपाईँहरूले कन्ट्याक्ट गरिरहनु होला। हामीले फिक्स डेट 9 गते भन्ने कुरा यहाँ भएको छ। अब 9 गतेको लागि चाहिँ हामी तपाईँहरू सबै भोट आइडी र के अरे नागरिकता यो दुईटा कुरा ल्याउनु होला। फेरि पनि भन्न चाहेँ, फेरि पछि तपाईँले हामीलाई भोट के अरे नागरिकता ल्याउँ भनेर ल्याउनु भन्नु भएन भनेर आजको जस्तो नहोस्। नागरिकता र भोट आइडी भोट लिस्ट यो दुईटा कुरो चाहिँ तपाईँहरूले छुट्याएर ठ्याक्कै आउनु होला।
भोट हजुर
बिहान करिब करिब 8 बजेको टाइममा त्यहाँदेखि हामी यहाँ आउनेछौँ यहाँले जानकारीको लागि।
हजुर हाम्रो मेयर साहब यानि कि श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ, होइन?
हजुर
उहाँ पनि निर्वाचन आयोग काठमाडौँतिर जानुभएको छ, होइन सर?
हजुर, अहिलेको यति बेलाको अवस्था अहिले यो टाइममा चाहिँ उहाँ निर्वाचन आयोगमै हाम्रो पार्टी अध्यक्ष रहेको हामीले जानकारी पाइसकेका छौँ।
हो हजुर। केही भन्नु छ, मैले छुट्याएको तपाईँलाई सोध्न छुट्याएको छ भने भनिदिनु सक्नुहुन्छ, अथवा दिवाली अब नजिकिँदैछ, दलानमा आइसक्यो, केही शुभकामना आफन्त साथीभाइ इष्टमित्र धरानवासीलाई अथवा नेपालभरिकालाई बाहिरकोलाई दिन चाहनुहुन्छ भने शुभकामना दिनुहोला।
सम्पूर्णमा म यहाँलाई नमस्कार गर्न चाहेँ। मैले यसपालि चाहिँ खासै यो चाहिँ फेस्टिभलहरू, यो चाडपर्वहरू हाम्रो छोरा नातिहरू यो जेनजीको आन्दोलनमा बिते, त्यस कारणले गर्दा सम्पूर्ण नगरवासी देशवासीहरूलाई मैले यो साल चाहिँ शुभकामनाहरू आदान प्रदान गर्न सकिनँ, यसको लागि क्षमाप्रति चाहन्छु। यो कारणले गर्दाखेरि मैले यसपटक सम्पूर्ण कुरा चाहिँ यो जेनजी आन्दोलनमा बितेका हाम्रो छोरा नातिहरूलाई सम्झेर मैले यसपालि यहाँहरूप्रति के अरे मैले चाहिँ शुभकामना आदान प्रदान गर्न चाहिनँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि। Thank you so much.
हस्, धन्यवाद हजुर।